छु भने तपाईँहरूलाई भन्नै पर्दैन होला है, बवाल। अनि यहाँ आएर पनि भिडियो सिडियो बनाइयो, फुलहरू पनि बवाल है। आमा भ्यू त तपाईँले कुरै नगर्नु है, बवाल। कस्तो आएको छ यता त। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु है। आज चाहिँ म अर्घा जाँदैछु है। समथिङ 3 महिना भयो होला अर्घा नगएको, त्यो भएर पनि अर्घा जाँदैछु। अनि टक्क अर्घाको भ्यूहरू देख्ने प्रयास गर्दैछु है। के कस्तो हुनेछ लास्टसम्म हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि यो खेततिर के गाई चाहिँ टक्क के बबाल है, धानहरू पनि अहिले त बबाल भइरहेछ के, टक्क धानहरू पनि अनि हरियाली के, जता हेऱ्यो त्यति हरियाली, बबाल लाग्छ के यस्तो भयो भने है। अनि यहाँबाट पनि म लाग्छु गाई छैन, लास्टसम्म हेरेर साथ दिन नभुल्नु होला। बाटो भन्ने नि यस्तै छ गाई चाहिँ यताबाट होइन, कति रोड जाँदैछ नि त, कृषि रोड हुँदै, त्यो भएर पनि बाटो चाहिँ अलिकन हिलो हिलो छ, आरामले जाने कुरा हुन्छ। फेरि छेप्छ नि त, त्यो भएर नि आरामले जाने कुरा हुन्छ। ए दुगुरो नि पुरा छेप्छ क्या, मोटर गाडो छैन नि त मेरो, पछि निकालेको नि त, त्यो भएर पनि फेरि समस्या परिदिन्छ क्या। टक्क सन्धिखर्क गाई होइन, टक्क पुगिसक्यो भन्दा केही नजाला है। आज शनिबार हो नि त, त्यो भएर नि त्यति भिडभाडका हुँदैन है सन्धिखर्कतिर पनि। बजारमा बजारहरू खासै बन्द हुन्छ नि त, कता कति छाराछुरी मात्रै खुल्छ। टक्क हामी यहाँबाट नै अब ल्याब जाने कुरा हुन्छ। अब यहाँबाट पनि हामी लाग्छौँ उकालो। ल गाइस, अब हामी लाग्यौँ अर्घातिर है। ल फाइनली गाइस हामी अर्घाको मन्दिरसिम आइपुगेको अवस्था छ। अब यहाँबाट पनि टक्क बाइक पार्किङ गरेर मन्दिरमा जाने कुरा हुन्छ है। ल ल गाइस, यहाँ चाहिँ बाइक पार्किङ गर्ने जग्गा पनि एकदम सुविस्ता छ है। ल गाइस है, टक्क है, यता फुलहरू पनि बबाल है। आमा भ्यू त तपाईँले कुरै नगर्नु है, बबाल। कस्तो आएको छ यता त?
हजुर राम्रो है, कति राम्रो आएको।
अनि टक्क है, अब यता पनि थुप हामीले यहाँ ड्रोन सुट्न आनन्द देखाउनेछौँ यता बब्बाल है। हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रो ए हो र, ल माथि पनि हुनुहुँदैछ हाम्रो सिस्टरहरू, टिकटक आउने रहेछ भन्नुहुन्छ। ल गाइसहरू, यहाँ ड्रोन सुट पनि कस्तो लाग्यो, ड्रोन सुट हालेको होइन, राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु होला। अनि टक्क भगवान्जीलाई पनि यसो दर्शनै गरिदिनु होला भिडियोबाट। ल हामी यहाँबाट पनि टक्क लाग्छौँ अब मसिटी पाटातिर।
ल गाइस, यहाँ भिडियो सिडियो पनि बनायौँ। अनि टक्क अब यहाँबाट निक्लिन्छौँ है, टक्क निक्लिनु पर्ने हुन्छ। टक्क सबै यहाँ भिडियो बनाउन आएका मान्छेहरू निक्लिसक्यो, हामी पनि अब निक्लिन्छौँ, मसुरी पाटातिर गइ हुन्छ है टक्क लगाएर। अनि भिडियो सिडियो बनाएर अब हामी मसुरी पाटातिर जाँदैछौँ है। हेलो, टक्क यो चाहिँ तपाईँले देखिरहेको चाहिँ मसुरी पाटा है गाइजहरू। ल बबाल। तर पहिला यहाँ धेरै ठुलो पार्क थियो, अहिले चाहिँ त्यस्तो चाहिँ छैन है। सानो यहाँतिर पनि मन्दिर छ। फाइनली गाइस होइन, टक्क यो देखिरहेपछि त कहाँ छु भन्ने तपाईँहरूलाई भन्नै पर्दैन होला है, बबाल। अनि यहाँ आएर पनि भिडियो सिडियो बनाइयो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। यो त अर्घाको त कुरै छोड्नु, अर्घा भने चाहिँ त्यसै राम्रो छ र अर्घाखाँचीमा परेको अर्घामा त बाफ रे बाफ बब्बाल नि। टक्क गाइस, अब यहाँबाट निक्लिने टाइम भइसक्यो, निक्लिन्छौँ ल हामी। टक्क अब सन्धिखर्क पनि हामी रिटर्न भइसक्यौँ। सन्धिखर्कको बजारमा रिटर्न भएको अवस्था छ। बसेको। गाइस पानी पनि पर्यो है, खतरा पानी पर्यो यता होइन। अब यसो साइड लाएर बस्ने कुरा हुन्छ, बबाल पानी पर्यो यार। गाइस म सोलबारी पुगिसकेँ है। पानी आएको हुनाले मैले त्यति भिडियो बनाउन चाहिँ पाइनँ बाटोमा होइन, त्यसको लागि सरी गाइस। ल हेर्नु न, पानी परेर हाम्रा ब्रदरहरू टक्क है पानीमा घजाङ घुजुङ गर्दै हुनुहुन्छ। ल यहाँसम्म हेरेर साथ दिनुभयो गाइस होइन। जसले पनि कमेन्ट गर्नुभएको छैन कमेन्ट गर्नु होला, लाइक कमेन्ट धुमधुम प्लाम पार गर्नु होला, भुल्न नभुल्नु होला। मिलौँला गाइस नेक्स्ट ब्लगमा।